हाई, आज म तपाईहरुलाई चाहिँ सानडिस्कको एक्स्ट्रामी पोर्टेबल एसएसडी को अनबक्सिङ गर्न गइरहेछु। यो एसएसडी चाहिँ पहिला हामीले ल्यापटपहरू चलाउँदाखेरि हार्ड ड्राइभ युज हुन्थ्यो भने अनि त्यसकै रिप्लेसमेन्टमा चाहिँ पोर्टेबल एसएसडी आएको छ। यो चाहिँ एकदमै स्पिड फास्ट हुने गर्दछ। यसको चाहिँ यो चाहिँ एकदम कम्फर्टेबल हुने गर्दछ, किनभने यसको साइज चाहिँ हैन एकदमै सानो भएको हुनाले तपाईहरुले हरेक चिजमा क्यारी पनि गर्न सक्नुहुनेछ। सो म तपाईहरुलाई चाहिँ यो अनबक्सिङ गर्न जाँदै र तपाईहरुलाई भिडियोको अन्त्यमा म एउटा बोनस टिप्स दिन पनि जाँदैछु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई म छोटो एउटा जानकारी पनि दिन चाहँदैछु। तपाईहरुले यहाँ देखिराख्नु भएको छ हैन, सानडिस्क एक्स्ट्रामी पोर्टेबल एसएसडी। यो चाहिँ तपाईहरुलाई तीनवटा कलरमा पनि तपाईहरुले लिन सक्नुहुन्छ, एउटा ब्ल्याक अनि स्काई ब्लू अनि एउटा चाहिँ ग्रे। तीनवटा 500 GB, 1 TB, 2 TB अनि 4 TB को रहेको छ। यसको चाहिँ स्पिड 1050 रिड एन्ड राइट चाहिँ 1000 रहेको छ। अनि यो चाहिँ तपाई वाटर रेसिस्टेन्ट रहेको छ। यसमा चाहिँ तपाईहरुले इभन the 3 metre deep वाटरमा खसिहाल्यो भने पनि हैन केही हुनेवाला छैन। तर भरसक चाहिँ हैन यसलाई चाहिँ वाटरबाट चाहिँ बचाउनु होला। यहाँ लेख्नु त लेखिरहेको छ हैन, वाटर रेसिस्टेन्ट इभन 3 मिटर भनेर हैन, तर नर्मली वाटरहरू पऱ्यो भने चाहिँ हैन हतपति चाहिँ यो केही पनि हुँदैन। अनि यो चाहिँ प्रोडक्ट अफ मलेसियाको रहेको छ। बक्सभित्र हैन एउटा म्यानुअल गाइड रहेको छ, अनि सानडिस्कको एसएसडी कार्ड रहेको छ, अनि सी टाइप केबल एउटा रहेको छ, अनि एउटा चाहिँ तपाईहरुलाई हैन एडाप्टर रहेको छ है। यो चाहिँ ल्यापटपमा पनि युज गर्नु सक्नुहुनेछ, ट्याब्लेटमा पनि युज गर्नु सक्नुहुनेछ, स्मार्टफोनमा पनि युज गर्नु सक्नुहुनेछ। अनि यो चाहिँ तपाईहरुले एन्ड्रोइड आइओएस दुईटै भर्सनमा चाहिँ तपाईहरुले युज गर्नु सक्नुहुनेछ। यो चाहिँ तीनवटा टाइपमा रहेको छ। एउटा सानडिस्क पोर्टेबल एसएसडी हैन, अनि त्यसको भर्सन चाहिँ एक्स्ट्रामी पोर्टेबल एसएसडी, अनि त्यसको फेरि अर्को भर्सन चाहिँ एक्स्ट्रामी प्रो पोर्टेबल एसएसडी रहेको छ। प्रो चाहिँ तपाईहरुलाई कस्ट अलिक हाई हुन आउँछ, अनि त्यसमा चाहिँ अलिक स्पिडहरू पनि बेसी भएको कारणले गर्दाखेरि कस्ट चाहिँ भेरी हाई हुन आउँछ। यो चाहिँ म अब तपाईहरुलाई हैन अनबक्सिङ गर्न जाँदैछु। यहाँ हेर्न सक्नुहुनेछ, अरू यहाँ बक्समा केही रहेको छैन, खाली छ बक्स हैन। अनि यो चाहिँ हेर्न एकदमै ब्युटिफुल रहेको छ, एकदमै स्लिम रहेको छ यो एसएसडी चाहिँ। यो क्यारी पनि गर्न सक्नुहुनेछ है ब्यागहरू। म्यानुअल गाइड यो चाहिँ तपाईहरुले जहिले पनि पढ्ने बानी गर्नुहोला है, किनभने यसमा चाहिँ हामी एकदमै पढ्न अल्छी गर्छौँ है। यो चाहिँ अल्छी गर्नु भएन, किनभने यसमा हरेक चिज इम्पोर्टेन्ट चिजहरू दिएको हुन्छ। सेभ कसरी गर्ने हैन, सेफ्टी तरिकाले कसरी चलाउने भनेर पढ्नको लागि चाहिँ रिजेक्ट नगर्नु होला है त। यो चाहिँ सी टाइप केबल भयो यो हैन। अनि यो चाहिँ एउटा एडाप्टर, एक्स्ट्रा एडाप्टर दिएको छ। तपाईहरुले यो चाहिँ हैन यसमा प्लग गरेर हरेक चिजहरूमा ल्यापटपदेखि लिएर डेस्कटपसम्म हैन तपाईहरुले युज गर्न सक्नुहुनेछ। एउटा एक्स्ट्रा छ, यति नै रहेको छ यसमा बक्समा चाहिँ है। So C type cable, adapter अनि यो है देखिराख्नु भएको छ एसएसडी, अनि एउटा म्यानुअल गाइड रहेको छ हैन। थिकनेस एकदमै स्लिम रहेको छ, 2.5 इन्च है त। अनि यो चाहिँ तपाईँ हातबाट खस्दा पनि हैन 2 मिटरसम्म चाहिँ केही पनि हुँदैन है। झरिहाल्यो भने कहिलेकाहीँ काम गर्दा गर्दै झरिहाल्यो भने पनि हैन फुट्ने ओर्ने यसमा चाहिँ केही चान्स नै छैन। तर भरसक चाहिँ हैन नझार्नु होला, सेफ्टी गरेर नै चलाउनु होला हैन, किनभने अब यसको प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि हैन सेफ्टी साथ चलाउनु भयो भने आफ्नो सामान सुरक्षित हुनेछ हैन। 40देखि 50 ग्रामसम्म मात्रै रहेको छ, त्योभन्दा धेर छैन। अनि तपाईहरुले यो चाहिँ हैन विन्डोज 10, विन्डोज 8.1, विन्डोज 7 सम्म पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। फिचरहरू भनेको छ यसमा चाहिँ पासवर्ड पनि लगाउन सक्नुहुनेछ। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने तपाईहरुले यसमा पासवर्ड लाउँदाखेरि चाहिँ हैन त्यो पासवर्ड चाहिँ कहिले पनि नभुल्नु होला। यदि तपाईले पासवर्ड भुल्नुभयो भने चाहिँ हैन तपाईको यो चाहिँ तपाईले फ्याँक्नुपर्ने हुन्छ, किनभने यो चाहिँ तपाईले काहीँ कुनै सफ्टवेयरबाट पनि ओपन हुनेवाला छैन। सो पासवर्ड यसमा लगाउँदाखेरि चाहिँ एकदमै विचार गरेर लगाउनु होला। सानडिस्क कम्पनीले हैन यसको वारेन्टी चाहिँ हेर्नु 5 इयर्सको दिएको छ है। यो चाहिँ कम्पनीको वारेन्टी हो। यसमा 5 इयर्सभित्र केही भयो भने हैन तपाईहरुले यसमा क्लेम पनि गर्न सक्नुहुनेछ होइन। बोनस टिप चाहिँ तपाईँहरूलाई के हुनेछ भने आजको होइन, म पनि किन्दाखेरि एकदमै हरेक चिज कन्फ्युज भएको थिएँ होइन। तपाईँहरूले यो पर्चेस गर्दाखेरि होइन हेर्नु होला है, सानडिस्क एक्सट्रामी पोर्टेबल एसएसडी लेखेको हुन्छ होइन, अनि यहाँ 1 TB हुन्छ। यसमा चाहिँ जति टेराबाइट भयो त्यति नै यो एक्सपेन्सिभ, कस्ट एक्सपेन्सिभ हुन आउँछ, लाइक 2 टेराबाइट, 4 टेराबाइट होइन। यसमा कन्फ्युज नहुनु होला। अनि तपाईँलाई अर्को कुरा पनि के छ भने जस्तै यहाँ 1 टेराबाइट छ है, 1 टेराबाइट छ, अनि यहाँ चाहिँ स्पिड चाहिँ तपाईँलाई लेस छ भने यसको प्राइस कम्ती हुन आउँछ। 1 टेराबाइटकै सेम अप टु 1000 स्पिड छ भने फेरि कस्ट बेसी हुन आउँछ। सो तपाईँहरू जहिले पनि पर्चेस गर्दाखेरि यो चाहिँ नबिर्सिनु होला, हेर्नु होला कति टेराबाइटको अनि स्पिड कति छ। अनि यो अर्को चाहिँ अर्को के हुन्छ भने सानडिस्क पोर्टेबल एसएसडी सबभन्दा लेस कस्ट हुन आउँछ। अर्को छ तपाईँहरूलाई यहाँ नाममा पनि नभुल्नु होला, कन्फ्युज नहुनु होला। एउटा चाहिँ सानडिस्क एक्सट्रामी प्रो, यसको चाहिँ कस्ट हाई हुन आउँछ है। यति कुराहरू चाहिँ ख्याल गर्नु होला, किनभने म पनि हरेक चिज पर्चेस गर्नु जाँदाखेरि होइन कुनै सपमा लेस छ प्राइस, कुनै सपमा चाहिँ एक्सपेन्सिभ छ प्राइस। त्यसले गर्दाखेरि तपाईँहरू पनि होइन पर्चेस गर्नु जाँदाखेरि चाहिँ कन्फ्युज नहुनुहोस् भनेर मैले तपाईँहरूलाई चाहिँ होइन यो कुराहरू भनेको हो। सो तपाईँहरूलाई आजको मेरो यो अनबक्सिङ भिडियो सानडिस्क पोर्टेबल एसएसडीको कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीभाइहरूलाई पनि सेयर गरी मेरो च्यानललाई धेरै धेरै माया गरिदिनु होला है। तपाईँको दिन शुभ रहोस्। Thanks for watching. See you next video. Bye bye.